दधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अपरोक्षानुभूति नामक यो वेदान्त प्रकरणको आजको विषयलाई प्रस्तुत गरिँदैछ। अब यसमा ज्ञानका सम्बन्धमा बताइँदैछ, ज्ञानको स्वरूप के हो। संसारमा सबै प्रकारका ज्ञानहरू हुन्छन्, हरेक प्रकारका ज्ञान हुन्छन्, भौतिक ज्ञान, आध्यात्मिक ज्ञान। त्यसमा पनि अब भौतिक ज्ञान अन्तर्गत थुप्रो ज्ञानहरू पर्दछन्, कर्मकाण्ड भयो, ज्योतिष भयो, यिनीहरू सबै भौतिक ज्ञानमा पर्दछन्। त्यस्तै प्रकारले अन्य अब विज्ञान भयो, science, mathematics, chemistry, geography, history, यिनीहरू जति पनि ज्ञानहरू छन्, यिनीहरू सबै ज्ञानहरू भौतिक ज्ञान पर्दछन्। तर अब यहाँनिर बताइँदैछ वास्तविक आत्मिक ज्ञानको स्वरूप, आध्यात्मिक ज्ञानको स्वरूप। ज्ञानको स्वरूपका सम्बन्धमा विवेचना गर्दै बताउनुहुन्छ, संसारमा अध्यात्म ज्ञानका अपेक्षा जति पनि अरू ज्ञानहरू छन् सबै अज्ञान हुन्। संसारमा भएका सबै ज्ञानहरू अध्यात्म ज्ञानका दृष्टिमा अज्ञान हुन्, तिनीहरू ज्ञान होइनन्। त्यसले गर्दाखेरि भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, अज्ञानम यदतोन्यथा एतद् ज्ञानमिति प्रोक्त अज्ञानम यदतोन्यथा। त्यसले गर्दाखेरि अध्यात्म ज्ञान नित्यत्वम तत्त्व ज्ञानार्थ दर्शनम। अध्यात्म ज्ञान नित्य हो, अध्यात्म तत्त्व नित्य हो। त्यो नित्य वस्तुको यथार्थ ज्ञान नै वास्तवमा ज्ञान हो। नत्र भनेदेखि त्योदेखि अतिरिक्त अध्यात्म ज्ञान नित्यत्वम तत्त्व ज्ञान दर्शनम, जसबाट आत्मिक स्वरूपको दर्शन हुन्छ, हो त्यस्तो प्रकारको अध्यात्म ज्ञान नै वास्तविक ज्ञान हो। नत्र भनेदेखि एतद् ज्ञानमिति प्रोक्त अज्ञानम यदतोन्यथा, यही ज्ञान हो, अन्य अतिरिक्त योदेखि अरू जति पनि विषयहरू छन् ती सबै अज्ञान हुन्। चाहे जति जानोस् मान्छेले, जति पढोस्, जे गरोस् संसारमा, चाहे जस्तै प्रकाण्ड विद्वान होस्, चाहे जस्तै प्रकारको साइन्टिस्ट होस्, वैज्ञानिक होस्, तर ब्रह्म ज्ञान छैन भनेदेखि त्यो ब्रह्म ज्ञानदेखि अतिरिक्त अरू जति ज्ञानहरू छन् ती सबै अज्ञान हुन्, वास्तवमा ज्ञान होइनन्। किनकि त्यसले अरू विषयलाई जनाउँदछ, आफ्ना स्वरूपलाई जनाउँदैन। र आफ्ना स्वरूपको साक्षात्कार गराउने, आफ्नो स्वरूपलाई जनाउने, आत्मालाई जनाउने जो ज्ञान छ हो त्यो मात्रै ज्ञान हो। आत्मज्ञान मात्रै वास्तविक ज्ञान हो, ब्रह्मज्ञान मात्रै वास्तविक ज्ञान हो। ब्रह्म ज्ञानको अपेक्षा अतिरिक्त अन्य जम्मै सबै अज्ञान हुन्। यस्ता प्रकारले जान्नु पर्दछ। अब यो ब्रह्मज्ञान कस्तो छ त, कसरी हुन्छ त भन्दाखेरि ब्रह्मैवाहं समशान्त सच्चिदानन्द लक्षणः नाहं देहो यसद्रूपो ज्ञानमित्युच्यते बुधैः। अब यहाँनिर भन्नुपर्छ देहमा ममत्वलाई त्याग गर्नुपर्छ। म शरीर होइन, मन होइन, इन्द्रिय होइन, प्राण होइन, बुद्धि होइन, यिनीहरूको वृत्ति होइन, केही होइन। म यी सबैको साक्षी स्वरूप ब्रह्म स्वरूप हुँ, सम हुँ, शान्त हुँ, सच्चित आनन्द लक्षणले युक्त हुँ, सच्चित आनन्द स्वरूप सम शान्त ब्रह्म स्वरूप हुँ म। नाहं देहो ह्यसद्रूपो, यो असत स्वरूप देह होइन म। यस्ता प्रकारले अनुभव गर्नु ज्ञानमित्युच्यते बुधैः, ज्ञानीहरूले यसलाई ज्ञान बताएका छन्। अर्थात् म शान्त सम शान्त सच्चिदानन्द स्वरूप ब्रह्म हुँ, म असद्रूप देह होइन। यसलाई बुद्धिमान व्यक्तिहरूले ज्ञान भनेर बताएका छन्। यो हो वास्तविक ज्ञान। र यस्ता प्रकारले बताउनुहुन्छ ज्ञानमित्युच्यते बुधैः, बुद्धिमान ज्ञानीहरूले, बुद्धिमान तत्त्वज्ञानी तत्त्वदर्शी महापुरुषहरूले यसलाई ज्ञान बताएका छन्। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। अहम, यहाँनिर अहम शब्दवाच्य, अहम शब्द के भन्छ प्रत्यालम्बन प्रत्येगात्मा ब्रह्मैवास्मि। यहाँनिर अहम माने म, आई, यो शब्दलाई के बुझिन्छ भने वास्तविक म। म पनि दुई प्रकारका हुन्छन्, एउटा असत्म र अर्को सत्स्वरूपमा। असत्म माने म फल्ना गोत्र हो, फल्ना जातिको हो, म स्त्री हो, पुरुष हो, ब्रह्मचारी, सन्यासी इत्यादि फल्ना हो इत्यादि भन्ने जो परिचय छ, जो परिचय छ, जो फिजिकल आइडेन्टिफिकेसन जो छ हो त्यसलाई भन्छ झुटो म।
Unreal I. तर यहाँनिर के छ त भन्दा रियल I, वास्तविक म भने यी सबैको साक्षी स्वरूप आत्म चैतन्यलाई नै वास्तविक म भनेर भनिन्छ। अथवा वास्तविक म जो हो यहाँनिर अहम शब्दवाच्य प्रत्यगात्मा प्रत्यालम्बन प्रत्यगात्मा ब्रह्मैवास्मि, प्रत्यगात्मा स्वरूप साक्षी चैतन्य स्वरूप ब्रह्म स्वरूप भनेर यस्ता प्रकारले यहाँनिर वास्तविक म को उल्लेख गरिएको छ। एतयो तत्त्वं पदार्थयोरैक्ये हेतु गर्वितानि विशेषणं आह सम इति। त्यसले गर्दा यसको प्रकारले ब्रह्म चैतन्य नै आत्मस्वरूपले विद्यमान छ र आत्मा तत्त्व ब्रह्मस्वरूप हो। यस्ता प्रकारले दुवैको एकत्व ज्ञान, ब्रह्म र आत्मा बीच एकत्व बोध यस्ता प्रकारले अनुभव गरिन्छ। अब यहाँ बताउँदै हुनुहुन्छ समह विशेषण सत्ता प्रकाशाभ्याम सर्वाभिन्नः। सम माने सत्ता प्रकाशाभ्याम सर्वाभिन्नः। सम माने सत्ता र प्रकाशदेखि सर्वथा अभिन्न, त्यसलाई भनिन्छ सम। सम माने सत्ता र प्रकाशदेखि चैतन्य स्वरूप प्रकाश र चैतन्य सत्ता ब्रह्म सत्ता यी दुवै अभिन्न स्वरूपले विद्यमान छन्, एउटै हुन् मतलब, यसलाई भन्छ सम। पुनः विलक्षण, विलक्षण माने सच्चिदानन्द लक्षण, सच्चिद आनन्द स्वरूप छ आत्मचैतन्य। सच्चिदानन्दै अनृत जड दुःख प्रतियोगी भिन्न हिर लक्ष्यते। त्यसले गर्दा यसो पढेर सच्चिद आनन्दै, सच्चिद आनन्द शब्दद्वारा अनृत जड दुःख प्रतियोगी भिर लक्ष्यते। अनृत भने असत्य जड जति पनि प्रपञ्च त्योदेखि भिन्न अलग्गै हो आत्मा चैतन्य स्वरूप भनेर यस्ता प्रकारले जान्नुपर्दछ। विरुद्धांश त्याग रूपया भाग लक्षणया ज्ञायते इति सच्चिदानन्द लक्षण। विरुद्धांशलाई परित्याग गर्नुपर्दछ। तत्त्वमसि महावाक्यमा त्यो तत् भनेको त्यो शुद्ध ब्रह्म चैतन्य स्वरूप हो, त्वम भने तिमी भनेर यस्तो प्रकारले बताएको छ। तत्त्वमसि अर्थात् तिमी चाहिँ देह, इन्द्रिय, प्राण, मन, बुद्धि परिच्छिन्न जीव मध्ये केही पनि होइनौ, तिमी चाहिँ सच्चित आनन्द स्वरूप शुद्ध ब्रह्म स्वरूप हो भनेर यस्तो प्रकारले त्यहाँनिर बताइएको छ। र त्यहाँनिर तत्पदार्थको वाच्यार्थ सम्बन्धी विरुद्ध अंश र त्वम पदार्थको वाच्यार्थ सम्बन्धी विरुद्ध अंशलाई परित्याग गरेर तत्पदको लक्ष्यार्थ र त्वम पदको लक्ष्यार्थ विशुद्ध चैतन्य जो छ त्यसलाई ग्रहण गर्नुपर्दछ। र त्यसलाई भनिन्छ सच्चित आनन्द स्वरूप, सच्चित आनन्द लक्षणयुक्त ब्रह्म चैतन्य। ब्रह्मबोधे हि द्विविधम द्वारम, ब्रह्म चैतन्यका लागि दुई प्रकारका द्वार छन्, अर्थात् दुई प्रकारले ब्रह्म चैतन्यलाई जानिन्छ। एउटा छ विधिमुख र अर्को छ निषेधमुख। विधिमुख र निषेधमुखद्वारा ब्रह्म चैतन्यको प्रतिपादन गरिन्छ। तत्र सत्य ज्ञानादि साक्षात वाचक शब्द प्रयोग लक्षणो विधिरुक्तः। ब्रह्म चैतन्यलाई सच्चित आनन्द स्वरूप छ, सत्यम ज्ञानम अनन्तम, सत्य ज्ञान अनन्त स्वरूप छ, यस्तो प्रकारले जो बताइन्छ ब्रह्म चैतन्यको सम्बन्धमा जो उपदेश गरिन्छ यसलाई भनिन्छ विधिमुख। अब इदानीम इतन निरसन लक्षणो निषेध प्रदर्श्यते। यो पनि होइन त्यो पनि होइन भनेर बताइन्छ। जस्तो प्रकारले यहाँनिर नाहम देह, म शरीर होइन भनेर यस्तो प्रकारले बताएको छ, यो हो निषेधमुख। म शरीर होइन, प्राण होइन, मन बुद्धि होइन, इन्द्रिय होइन, केही होइन, वृत्ति होइन, केही होइन, म चाहिँ भनेर यस्तो प्रकारले निषेध गर्नु, प्रतिषेध गर्नुलाई भनिन्छ निषेधमुख। तर म चाहिँ सच्चित आनन्द स्वरूप हुँ, सत्यम ज्ञान अनन्त ब्रह्म स्वरूप भन्नुलाई भन्छ विधिमुख। यस्ता प्रकारले दुई प्रकारले ब्रह्म चैतन्यको प्रतिपादन गरिन्छ। र यहाँनिर नाहम शब्द प्रत्यालम्बन आत्मा देहो ने इति अन्वय। त्यसले गर्दा म चाहिँ देह होइन, म चाहिँ स्थूल शरीर सूक्ष्म शरीर केही पनि होइन, म चाहिँ सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य हुँ भनेर यस्तो प्रकारले बताइन्छ। यहाँनिर प्रयुक्त देह शब्दबाट उपलक्षण, यो देह शब्द उपलक्षण अर्थात् प्राणेन्द्रियादीनामपि, प्राण इन्द्रिय मन बुद्धि सबैलाई बुझ्नु पर्दछ। यहाँ नाहम देह, म शरीर होइन भन्ने बित्तिकै म इन्द्रिय पनि होइन, प्राण पनि होइन, मन पनि होइन, बुद्धि पनि होइन भनेर यस्तो प्रकारले बुझ्नु पर्दछ। यदि विद्वज्जन प्रसिद्धम, यस्तो प्रकारले निश्चित रूपले विद्वज्जनहरूले ज्ञानीहरूले बताएका छन्।
देहादेरनात्मत्वे हेतुमाह, देहादि जो हुन् यिनीहरू असत हुन्, अनात्मा हुन् भनेर यिनीहरू असत शब्द बताएको छ। असद रूपो असद बुद्धिमनृतम तादृग रूपम स्वरूपम यस्य छ तथाविधः एवं प्रकारम अहं ब्रह्मास्मि इत्यादि महावाक्यजन्य अखण्डकार वृद्धि रूपम ज्ञानम बुधैरात्मतत्त्वज्ञैरुच्यते कथ्यते इत्यर्थः। एतद् विलक्षण सर्वो ज्ञान भाष इति भाव। अतः यहाँ बताउँदै हुनुहुन्छ असद रूप शरीर इत्यादि सबै असत हुन्, सत्य होइनन्। यस्तो प्रकारले यहाँनिर सबलाई निषेध गरेपछि अहम ब्रह्मास्मि, म ब्रह्मस्वरूप हुँ, म सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हुँ इत्यादि महावाक्यबाट उत्पन्न अखण्डकार बुद्धि जो छ हो त्यसलाई ज्ञान भनेका छन्। वेदान्तका महावाक्यहरू सुनेर अखण्डकार वृत्ति जो उत्पन्न हुन्छ, अहिले त नामाकार वृत्ति, रूपाकार वृत्ति, अनेक प्रकारका संसारका विषयकार वृत्ति छ। र जति बेला वेदान्तको श्रवण मनन निधि ध्यान गरेपछि, वेदान्तका महावाक्यको श्रवण मनन निधि ध्यान गरेपछि अहम ब्रह्मास्मि सर्वं खल्विदं ब्रह्म, यस्तो प्रकारले अखण्डकार वृत्ति ब्रह्मकार वृत्ति जो उत्पन्न हुन्छ हो त्यो ब्रह्मकार वृत्तियुक्त बुद्धिलाई नै तत्त्वज्ञानीहरूले ज्ञान बताएका छन्। बुद्धि भने आत्मतत्त्वज्ञ, आत्मज्ञानीहरूले, आत्मतत्त्वलाई जान्ने व्यक्तिहरूले यसैलाई ज्ञान बताएका छन्। योदेखि अतिरिक्त सबै अज्ञान हो। कथ्यते इत्यादि एतद् विलक्षण सर्व ज्ञान भाष इति भाव। योदेखि भिन्न जति पनि छन् सबै ज्ञानाभास मात्रै हो, ज्ञान होइन। ज्ञानाभास भने ज्ञान जस्तो लाग्छ, ज्ञान जस्तो प्रतीत हुन्छ, जाने जस्तो ज्ञान भए जस्तो लाग्छ, तर ज्ञान चाहिँ होइन। यस्तो प्रकारले बुझ्नु पर्दछ। मनुष्यलाई ज्ञानाभास हुन्छ, ज्ञान भएको हुँदैन। ज्ञानाभास भएको हुन्छ, ज्ञान भए जस्तो प्रतीत भएको हुन्छ, तर ज्ञान भइहालेको हुँदैन। तर त्यही ज्ञानाभासलाई भएपछि मनुष्यलाई ज्ञानी भए जस्तो लाग्छ र त्यसैको भ्रम पर्दछ, तर वास्तविक तत्त्वज्ञान भएको हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ ज्ञानको स्वरूप यस्तो प्रकारले बताइएको छ। अगाडि बताउनुहुन्छ यस्तो प्रकारले सम भनेर विषमता र शान्त भनिसकेपछि अशान्ति पनि आफ्नो स्वरूपमा छैन। अशान्तिलाई पनि आफ्नो स्वरूपबाट निषेध गर्नका लागि विकार, आकार, दोष र क्षयको पनि निषेध गरेको छ। यहाँ गर्दै बताउनुहुन्छ निर्विकारो निराकारो निरवध्योहमव्यय नाहं देहो यसद्रूपो ज्ञानमित्युच्यते बुधैः। म निर्विकार हुँ, निराकार हुँ, निरवध्य र निरअव्यय हुँ, म असद्रूप देह होइन। बुद्धिमान मनुष्यहरूले यसलाई ज्ञान बताएका छन्। कसलाई भन्दा म निर्विकार हुँ, निराकार हुँ, निरवध्य हुँ र अव्यय हुँ। यस्ता प्रकारले जो अनुभव गरिन्छ, जो जानिन्छ, साक्षात्कार गरिन्छ, म देह स्वरूप असद्रूप देह होइन भनेर यस्तो प्रकारले जो प्रत्यक्ष अनुभव हुन्छ, अपरोक्ष अनुभव हुन्छ, यसैलाई बुद्धिमानहरूले ज्ञान बताएका छन्। यहाँ बताउनुहुन्छ नानम जातो मृत सुखी दुखी इत्यादि अनेक विध विकारात्वेन अहं शब्द प्रत्यालम्बनमच प्रतीयमानत्वात् कथम तस्य ब्रह्मत्वम् इत्यादि। यहाँनिर बताउनुहुन्छ जातो मृत सुखी दुखी, म जन्मेको हुँ, मरेको हुँ, अनेक प्रकारका सुखी छु दुखी छु, यस्ता प्रकारले मनुष्य संसारमा लागिरहेको छ। आफूलाई जान्दैन, आफूलाई बुझ्दैन, जानेकै छैन आफ्नो स्वरूप, आफू को हो, के हो, शरीर हो कि होइन कि आत्मा हो कि ब्रह्म चैतन्य हो कि के हो थाहा छैन मनुष्यलाई। अज्ञानमै सारा जीवन बिताउँछ मनुष्यले, अज्ञानमै सारा जीवन बिताउँदछ, अज्ञानी भएर बिताउँदछ। र यहाँनिर अहम शब्दवाच्य प्रत्यालम्बन प्रत्यगात्मा निर्विकारो अस्मिति विशेष। यहाँनिर प्रयुक्त अहम शब्दबाट म चाहिँ शुद्ध ब्रह्म चैतन्य हुँ, साक्षात् ब्रह्म चैतन्य स्वरूप हो, म चाहिँ ब्रह्म हुँ, निर्विकार ब्रह्म हुँ म चाहिँ, यस्तो प्रकारको अनुभव हुन्छ। यो अनुभवलाई नै यहाँनिर अहम शब्दले बताएको छ। कस्तो छ निर्विकार, निर्गता विकारा जन्मादयो यस्मा च तथा विधः, अर्थात् जसमा चाहिँ छ प्रकारका विकार छैनन्, छवटा विकार हुन्छन्। छवटा विकार के के हुन् त भन्दाखेरि हुनु, जन्मिनु, बढ्नु, परिवर्तन हुनु, शिथिल हुनु र नाश हुनु। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, यस्ता प्रकारले छ प्रकारका विकारहरू छन्। यी छै प्रकारका विकारहरू आत्मामा छैनन्। त्यस कारणले गर्दाखेरि आत्मा जो हो यहाँ प्रस्तुत प्रसङ्गमा अहम शब्दबाट विशुद्ध आत्मचैतन्य निर्विकार छ, जसमा कुनै प्रकारको जन्मादि विकारहरू छैन। तेषां देह धर्मत्वादिति भाव। ती सबै जन्मादि विकारहरू षड्भाव विकारहरू देहका धर्म हुन्, आत्माका होइनन्। त्यस कारणले गर्दा म देह होइन, म आत्मचैतन्य स्वरूप यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। तत्र हेतु निराकार देहादि आकार रहित, आकार हुन्छ नि डिजाइन, त्यो आत्माको कुनै डिजाइन हुँदैन, कुनै आकार हुँदैन आत्माको, आत्मा निराकार छ। अतएव निरवद्यो बाधा पित्तादि जन्य आध्यात्मिकादि तापत्रय रहित। निरवद्यो भनेको चाहिँ तीन प्रकारका ताप, दुःख कष्ट तापलाई वद्य भनिन्छ। त्यसले गर्दा निरवद्य अर्थात् निर्गतावद्य भने दुःख सुख इत्यादि जहाँ केही पनि छैनन्, आध्यात्मिक ताप, भौतिक ताप, आध्यात्मिक तापहरू पनि छैनन् त्यसमा। त्यस कारणले गर्दा तापत्रय रहित तिनै प्रकारका तापदेखि रहित छ। अतएव अव्यय अपक्षयादि रहित इत्यर्थ। अव्यय माने जसो क्षय हुँदैन, नाश हुँदैन, शिथिलता छैन, जसमा केही हुँदैन, हो त्यस प्रकारको। अहम मनुष्य इत्यादि प्रतीते कथन निर्विकार जमिति चित्ते मा प्रतीति सुक्ति रजतादिवद बाध्यत्वाद भ्रान्तिरीत्याह नाहमिति। त्यस कारणले गर्दा यहाँनिर बताएको छ आत्मा जो हो निर्विकार नित्य चैतन्य स्वरूप शुद्ध छ, हो त्यही आत्मा चैतन्यमा सुक्तिमा र तर यस्तो प्रकारले अध्यस्त छ सारा संसार। जस्तो प्रकारले डोरीमा रज्जु आरोपित गरे जतिकै सारा संसार पनि आरोपित मात्रै हो, नत्र भनेदेखि एक आत्मा चैतन्य ब्रह्म चैतन्यदेखि अतिरिक्त अरू केही पनि छैन। यस प्रकारले यहाँनिर जान्नुपर्दछ र म ब्रह्म स्वरूपै हुँ भनेर यस्तो प्रकारले अनुभव पनि गर्नुपर्दछ। त्यस कारण नाहमिति उत्तरार्ध व्याख्यानं पूर्व श्लोके एत उत्तरत्रापि ज्ञेयम पुनरुक्ति। त्यसले गर्दा यहाँनिर पहिले नै व्याख्या गरिसकेको छ, यी व्याख्या अनुसार नै यस प्रकारले जान्नु पर्दछ। र यहाँनिर बताउनुहुन्छ निर्विकार निराकार इत्यादि सबै बताएपछि अब अगाडि भन्नुहुन्छ आत्मा शुद्ध चैतन्य विशुद्ध परम चैतन्य स्वरूप हो, विशुद्ध पवित्र स्वरूप हो। आत्मालाई पवित्र गर्नु पर्दैन, आत्मालाई कुनै प्रकारको पवित्रकरण गर्नु पर्दैन। आत्मा ज्ञान स्वरूप हो, चैतन्य स्वरूप हो, प्रकाश स्वरूप हो, विशुद्ध स्वरूप हो। यस्ता प्रकारले जान्नुपर्दछ। यसैलाई स्पष्ट गर्दै यहाँ बताउनुहुन्छ निरामयो निराभासो निर्विकल्पो माततः नाहं देहो यसद्रूपो ज्ञानमित्युच्यते बुधै। म शरीर होइन, किनभने म देह अनित्य हो, आत्मा चैतन्य नित्य हो। म आत्मा चैतन्य स्वरूप नित्य हुँ, म शरीर अनित्य हो, त्यस कारणले गर्दा शरीरमा होइन, म विशुद्ध आत्मा चैतन्य स्वरूप हुँ भनेर यस्तो प्रकारले बताइसकेको छ पहिले। त्यसले गर्दाखेरि आत्मा चैतन्यका सम्बन्धमा अझ स्पष्ट गर्दै बताउनुहुन्छ निरामयो निराभासो, निरामय निराभास निर्विकल्प र व्यापक हो म, असद्रूप देह होइन म। यसलाई बुद्धिमान व्यक्तिले ज्ञान भनेर बताएका छन्। यस्तो प्रकारले बताउनुहुन्छ। यहाँनिर पुनः लक्षणमा निरामय, अहम निरामय, म निरामय म भने सर्वरोग रहित, कुनै प्रकारको रोग छैन आत्मामा। आत्मामा रोग शोक केही हुँदैन, रोग शोक जति पनि छन् यिनीहरू सबै शरीरमा हुने गर्दछन्, आत्मामा हुँदैनन्। त्यस कारणले गर्दाखेरि निर्विकल्प, म निर्विकल्प पनि हो। त्यसले गर्दा यहाँ बताउनुहुन्छ निर्वासो वृत्ति व्याप्यत्वेपि हि फलव्याप्यत्व शून्य, निर्विकल्पक कल्पनाहीन आतति व्यापक। त्यसले गर्दाखेरि यहाँ बताउनुहुन्छ निराभासो, निराभासो भनेको वृत्ति र व्याप्तत्वेपि, वृत्तिरूप ज्ञानमा व्याप्त भए तापनि एउटा फल व्याप्तताले शून्य। त्यसले गर्दाखेरि वृत्ति ज्ञानले व्याप्त छ, तर वृत्ति ज्ञानले व्याप्त भए तापनि फलव्याप्ति ज्ञानद्वारा यो भिन्न छ। त्यसले गर्दाखेरि यो फलव्याप्ति होइन यो। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ निर्विकल्प कल्पना होइन, कल्पना गर्न सकिँदैन। निर्विकल्प भने आत्माका चैतन्यका सम्बन्धमा कुनै प्रकारको कल्पना गर्न सकिँदैन, कल्पनातीत वस्तु हो। त्यसै प्रकारले अगाडि बताउनुहुन्छ यहाँनिर आत्मा त व्यापक, आत्मा त माने सर्वव्यापक। आत्मा चैतन्य यो होइन कि एकै ठाउँ मात्रै छ, आत्मा चैतन्य सर्वव्यापक छ। आत्मा चैतन्यदेखि भिन्न कुनै पनि वस्तु छैन। आत्मा चैतन्यकै सत्ताले उज्यालो भइरहेका छन्, प्रकाशित भइरहेका छन्। आत्मा चैतन्यकै सत्ताले प्रकाशले गर्दाखेरि सबै प्रतीति भइरहेका छन्। तर स्वतः प्रकाशित हुने, स्वतः अनुभवगम्य हुने विषयमा सामर्थ्य छैन, किनकि मिथ्या हुनाले गर्दाखेरि डोरीमा सर्प जसो सबै मिथ्या हुन्, असत्य हुन्। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ निर्गुणो निष्क्रियो नित्यो नित्यमुक्तोऽहमच्युत नाहं देहो यसद्रूपो ज्ञानमित्युच्यते बुधैः। फेरि आत्मा चैतन्यलाई बताउनुहुन्छ, यस्तो प्रकारले जान्नु नै आत्मा ज्ञान हो, यसैलाई ज्ञान भनिन्छ। योदेखि अतिरिक्तहरू सबै अज्ञान हुन्। यस्ता प्रकारले बुद्धिमानहरूले बताएका छन्। निर्गुणो, जहाँनिर निर्गुण, गुणरहित, गुण भनेको मायामा हुन्छ, सत्य गुणहरू सबै मायाका हुन्, तर आत्मामा कुनै प्रकारको गुण छैन, आत्मा निर्गुण छ। यस्तो प्रकारले जान्नुपर्दछ। निष्क्रियो, क्रियारहित, क्रियारहित छ, क्रियारहित, आत्मामा कुनै प्रकारको क्रिया छैन। आत्मामा कुनै प्रकारको कर्मकाण्ड इत्यादि केही पनि छैन, कुनै प्रकारको क्रिया हुँदैन आत्मामा, निष्क्रियो। नित्यो, अब यसै प्रकारले आत्मा नित्य छ, नित्य, निष्क्रिय नित्य छ आत्मा। नित्य भने जसको कहिले उत्पत्ति पनि हुँदैन, परिवर्तन पनि हुँदैन, नाश पनि हुँदैन, त्यसलाई नित्य भनिन्छ। नित्य मुक्त, त्यसले गर्दा यस्तो प्रकारले बताउनुहुन्छ नित्य मुक्त, सदैव मुक्त छ आत्मा, कहिले पनि बन्धनमा छैन। देह, परिवार, जाति, सम्प्रदाय आदिद्वारा बद्ध छैन आत्मा चैतन्य। मनुष्य चाहे कुनै पनि स्थितिमा रह, कुनै जातिमा, सम्प्रदायमा, केहीमा बाँधिएर रहे तापनि आत्मा चैतन्य सदैव मुक्त छ। आत्मा चैतन्य कहिले कुनै बन्धनमा पर्दैन। यस्तो प्रकारले जान्नुपर्दछ। त्यसले गर्दाखेरि आत्मा चैतन्यका दृष्टिले सदैव सबै मुक्तै छन्, कोही बन्धनमा छैन, केही पनि छैनन्। संसारै मिथ्या भएपछि दुःख पनि मिथ्या, सुख पनि मिथ्या, सबै मिथ्या भयो। अगाडि बताउनुहुन्छ अच्युत, जस्तो जुन चित्त चञ्चल हुन्छ ल, त्यसमा मनपर्ने दुर्वासना मनमा आउँदछन् भने त्यो वास्तवमा च्युत हुन्छ। कुनै पनि मनुष्यले कुनै विषयमा फस्छ, केही गर्यो भने पतन हुन्छ, च्युत हुन्छ। तर मनुष्यले राम्रो प्रकारले गार्डन बनाएर इत्यादि गरेर सबैलाई सुरक्षित राख्छ, वृक्ष वनस्पति आउने जाने अतिथिलाई पनि आवासको व्यवस्था गरेर राम्रो प्रकारले इत्यादि गरेर राख्दछ। राम्रो प्रकारले इत्यादि सेवा भावमा रहन्छ, राम्रो प्रकारले सेवा गर्दछ भने उत्कृष्ट भएर जान्छ, उसको नाश हुँदैन, कहिले पनि पतन हुँदैन। तर जसको चित्त चञ्चल हुन्छ, दुर्वासनाले घेर्दछ, सद्वासना छैन, मिथ्या, चोरी, डकैती यस्ता प्रकारका व्यसनहरूले युक्त छ चित्त भनेदेखि त्यो च्युत हुन्छ। मलिन वासनाले युक्त चित्त भएको व्यक्ति च्युत हुन्छ। तर सद्वासना, शास्त्र वासना, वेदान्तको चिन्तन, अद्वैत वासना, ब्रह्मोपासना इत्यादिले युक्त भएको चित्त उद्धार हुन्छ। त्यसले गर्दाखेरि चित्तलाई च्युत हुन दिनु हुँदैन। र त्यो च्युत रहेछ आत्मा चैतन्य, त्यसको च्युत हुँदैन, त्यसमा अच्युत भनेको जसको च्युत हुँदैन, नाश हुँदैन, त्यसलाई अच्युत भनिन्छ। त्यस कारणले गर्दा बताउनुहुन्छ। र सदैव मनुष्यले यो जान्नुपर्दछ कि म चाहिँ सिद्ध, सदैव जुनै स्थितिमा भए तापनि शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप हुँ भनेर यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। नित्य मुक्त कालत्रय बन्ध शून्य। नित्य मुक्त भने कुनै कालमा भूत भविष्य वर्तमान कहिले न त आत्मा कहिले बन्धनमा थियो, न त वर्तमानमा छ, न त भविष्यमा गएर बन्धनमा पर्दछ, कहिले पनि पर्दैन। नित्य मुक्तै छ आत्मा, सदैव सर्वदा मुक्तै छ। यस्तो प्रकारले जान्नु पर्दछ। र अगाडि बताउनुहुन्छ निष्क्रिय, जुन क्रियाद्वारा कर्मद्वारा पुण्य पापहरूको उदय हुन्छ, पुण्य पाप हुन्छ, त्यसमा अभिमान छ भनेदेखि त्यो क्रियाको कर्ता पनि हुन्छ। तर अहङ्कार छैन भनेदेखि त्यो क्रियाको कर्ता पनि हुँदैन र ऊ मुक्त छ। तर आत्मा चैतन्यका दृष्टिले निष्क्रिय छ। बाहिरबाट भले जति कर्म गर्यो जे गरे तापनि आत्मा चैतन्यका दृष्टिले निष्क्रिय छ, माने क्रिया रहित छ, मुक्त छ। यस्तो प्रकारले जानुपर्दछ। नाहम ते हो यसद्रूप यो देह असत छ, देह प्राण मन बुद्धि इन्द्रिय सबै असत हुन्। स्थूल देह, सूक्ष्म देह, कारण देह सबै असत हुन्, आत्मा मात्रै सत्य। यस्तो प्रकारले जान्नुपर्छ। प्रपञ्च असत्य हो, यसको मध्येमा कुनै वस्तु नै छैन। यस्तो प्रकारले जान्नुपर्दछ। निर्मलो निश्चलो अनन्ता शुद्धो हमजरो मर नाहं देहो ह्यसद्रूपो ज्ञानमित्युच्यते बुधै। अहम निर्मल भने अविद्यात कार्य लक्षण मलरहित। यहाँ मल शब्दले के हुन्छ त भन्दा मल भन्नाले सामान्य मल हुन्छ व्यवहारमा, त्यो मलको कुरो गरेको होइन। यहाँ मल शब्दले अविद्या, अविद्याको कार्य, अविद्या लगायत अविद्याको कार्य के हो त भन्दा मल हो। विशेष गरेर अविद्याको कार्यलाई लिनुपर्दछ। मल माने अविद्याको कार्य, अज्ञानको कार्य नै मल हो। त्यो मल छैन आत्मा चैतन्यमा, निर्मल छ आत्मा चैतन्य। किनकि अविद्याको जनित, अविद्याजन्य सम्बन्धी कार्यजनित जति पनि विषयहरू छन् तिनीहरू त छुट्छन्, मिथ्या हुन्, असत्य हुन्, नाशवान हुन्। तर नित्य नित्य परमानन्द स्वरूप चैतन्य स्वरूप छ आत्मा, नित्य निर्मल, निर्मल छ आत्मा। त्यस कारणले गर्दा निर्मलो निश्चलो अनन्त, आत्मा चैतन्य निश्चल छ। निर्मल इति अहं निर्मल अविद्या तत्कार्य लक्षण मलरहित अतएव निश्चल व्यापकत्वात् आकाश व निश्चल इत्यर्थ। अब आत्मा चैतन्य सर्वव्यापक हुनाले गर्दाखेरि आकाश चाहिँ निश्चल छ। चलायमान भन्ने कुरो त जुन चाहिँ परिच्छिन्न छ, अर्थात् टुकुरे छ, खण्डित छ, त्यही मात्रै चलायमान हुन्छ। किनकि एउटा देह अर्का ठाउँ जाने, चल्ने, विचरण गर्ने जग्गा हुन्छ उसको। तर सर्वव्यापक वस्तु जो छ आत्मा चैतन्य परिपूर्ण वस्तु छ। इदम पूर्णमद पूर्णमिदम, इदम रूपले पनि पूर्ण, अदर रूपले पनि पूर्ण छ। सर्वत्र परिपूर्ण आत्मा चैतन्यको आकाश झैँ आत्मा चैतन्यको आकाश भन्दा सूक्ष्म सर्वव्यापक आत्मा चैतन्यको यसमा कुनै प्रकारको चलायमान हुँदैन। चलायमान क्रिया त्यसमा हुँदैन, त्यो निश्चल छ, निश्चल अनन्त, जसको अन्त्य छैन त्यसलाई भनिन्छ अनन्त। अन्त्य छैन जसको, अनन्त। अनन्तको अर्थ हुन्छ काल सम्बन्धित रहित, माने काल सम्बन्धदेखि रहेछ, कालले स्पर्श गर्दैन भगवान्लाई, कालले स्पर्श गर्दैन परमात्मालाई। काल रूप जुन चाहिँ हो त्योदेखि रहेछ। अनन्त भने कालका सम्बन्धदेखि रहेछ परमात्मा। र हो त्यस्तो प्रकारको परम विशुद्ध परम पवित्र चैतन्य स्वरूप आत्मस्वरूप ब्रह्मस्वरूप चैतन्य मै हुँ। अर्थात् म देह इन्द्रिय प्राण मन बुद्धि केही पनि होइन, म चाहिँ विशुद्ध चैतन्य स्वरूप आत्मा हुँ। यस्ता प्रकारले हमेसा चिन्तन गरिरहनु पर्दछ आत्म साक्षात्कार चाहने मुमुक्षु साधकले। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अजरो मर, आत्मामा बुढापा हुँदैन, आत्मा कहिले पनि बुढो हुँदैन, आत्मा कहिले मर्दैन पनि। मनुष्यले शरीर मर्दछ र म अहिले आफूले मरेको मान्दछ, तर वास्तवमा होइन। शरीर मर्दछ, आत्मा कहिले पनि मर्दैन। त्यसले गर्दाखेरि अजर, अजर भनेको जसको आत्मा कहिले मर्दैन, बुढो हुँदैन आत्मा। वास्तवमा भन्नुपर्दाखेरि आत्मा चैतन्य कहिले पनि बुढो वृद्ध अवस्थामा पुग्दैन। त्यस्तो प्रकारले जान्नुपर्दछ। आत्मा चैतन्य कहिले पनि वृद्ध अवस्थामा पुग्दैन, ऊ बुढो हुँदैन। जसको जन्मै छैन भने बालक पनि हुँदैन, बुढो पनि हुँदैन, बुढो मृत्युको सवाल पनि आउँदैन। आत्मा चैतन्य ब्रह्मस्वरूप त्यसको छ। यस्तो प्रकारले जान्नुपर्दछ। यसै गरी अगाडि बताउनुहुन्छ, यस्ता प्रकारले यहाँ ज्ञानको स्वरूप बताइयो। यसलाई भनिन्छ ज्ञान। नाहं देहो ह्यसद्रूपो ज्ञानमित्युच्यते बुधै। बुद्धिमान जनहरूले यसैलाई ज्ञान भनेका छन्। योदेखि अतिरिक्त अरू अज्ञान हो। चाहे जति जानोस् मान्छेले, जति पढोस्, जे गरोस्, अज्ञान। र यस्तो प्रकारले आफ्नो स्वरूपलाई, आफ्नो वास्तविक स्वरूपलाई यथार्थ रूपले जान्नु, अनुभव गर्नु नै ज्ञान हो। योदेखि अतिरिक्त सबै अज्ञान हो। यस्ता प्रकारले यहाँनिर बताइयो। आजको विषयलाई यसैको साथमा पूर्ण गरिन्छ। हरिओम तत्सत।